जय श्री राधेश्याम। हामी यतिखेर हरिद्वारको कनखल क्षेत्रमा छौँ। दक्ष प्रजापतिले यज्ञ गरेको स्थान दक्षेश्वर महादेवको पावन प्राङ्गणबाट यहाँहरू सबैलाई जय जय श्री राधेश्यामको अभिवादन गर्न चाहन्छु। प्रिय भक्तहरू, बहुत महत्त्वपूर्ण र अत्यन्त सुखद समाचार मैले यो क्षेत्रबाट, यो ठाउँबाट यहाँहरूलाई दिन गइरहेको छु। त्यो के हो भने अब हाम्रो चारधाम तीर्थयात्राको दिन निश्चित भएको छ र भागवत सप्ताह गर्ने स्थान पनि निश्चित भएको छ। त्यो ठाउँ कुन हो भने दक्ष प्रजापतिले जहाँ यज्ञ गरे त्यो बहुत पावन स्थान। दक्ष प्रजापतिले किनभने त्यो समयका अति विद्वान, श्रेष्ठ विद्वान मध्ये एक दक्ष प्रजापति हुनुहुन्थ्यो। उहाँले स्वयं यज्ञ गरेको स्थान भनेको यो ठाउँ हो। हेर्नुहोस् है, भगवान शङ्करले दक्ष यज्ञ विध्वंस गरेको स्थान पनि यही नै हो। सती माताले आफ्नो प्राण आहुति दिएको स्थान पनि यही नै हो। पावन गङ्गाजीको स्थल छ, पावन तट छ। यो ठाउँमै हामीले भागवत सप्ताह गर्ने तयारी गरेका छौँ। नारायणी निवास आश्रममा डेट पनि सुनिश्चित भएको छ। भदौको 13 गतेबाट अष्टोत्तर शत 108 भागवत सहितको ऐतिहासिक भव्यतम दिव्यतम गङ्गाजीको पावन तट हरिद्वारमा श्रीमद् भागवत 108 सप्ताह हुँदैछ। साथसाथमा चारधाम तीर्थयात्राको पनि डेट निश्चित भएको छ। यसै बेलामा त यहाँहरू सबैलाई यो सुखद समाचार मैले बताइरहेको छु प्रिय भक्तहरू। र आज पहिलो पटक पहिलो भिडियोमा यो डेट निश्चित भएको भिडियो मैले यहाँहरूलाई बताएको छु। र धेरै भक्तहरूले हामी हरिद्वारमा श्रीमद् भागवत सप्ताह लगाउने हो भन्ने धेरै पुण्यात्माहरूले हामीलाई बताइरहनु भएको थियो। र आजभन्दा करिब 1.5 वर्ष पहिले हामीले यसै स्थानमा अष्टोत्तर सहस्र भागवत गरेका थियौँ। भनिन्छ जहाँ एकपटक भागवत सप्ताह लगाएका छौँ त्यहाँ युगल दुई पटक गर्न सक्यो भने त्यो सिद्धि हुन्छ भन्ने चलन छ। हामीले घरमा पनि पुराण लगायौँ भने एक वर्षपछि त्यहाँ चाहिँ पुनः धुपबत्ती गर्छौँ, पूजा गर्छौँ, सक्यो भने भागवत सप्ताह, नवाह अथवा विशेष गरेर एकाह पनि लगाउने प्रचलन रहेको छ। जोडी गर्ने भन्ने चलन छ नि। यस्तै चाहिँ पहिले जसले सप्ताह गर्नुभयो उहाँहरूले जोडी गर्न सक्नुभयो पितृको नाममा। हेर्नुहोस्, बहुत पावन समय पनि रहेको छ। भदौको 13 गतेबाट प्रारम्भ भएपछि बिचमा बुबाको मुख हेर्ने दिन कुशे औँसी पनि परेको छ। औँसीको बेलामा हेर्नुहोस् त, पितृतीर्थमा विशेष गरेर पितृको स्मृतिमा बुबाको नाममा यस्तो पवित्र पावन तीर्थस्थल कनखल क्षेत्रमा हरिद्वारमा दक्षेश्वर महादेवको पावन सान्निध्यमा गङ्गाजीको तटमा श्रीमद् भागवत सप्ताहको सङ्कल्प पनि गर्न पाइने र चारधामको तीर्थयात्रा बद्रीनाथ, केदारनाथ, गङ्गोत्री, जमुनोत्री, उत्तराखण्डका पुरै चारवटै धामहरूको परिभ्रमण पनि गर्न पाइने यस्तो सुखद समय हामीलाई आएको छ। त यहाँहरू सबैले स्क्रिनमा नम्बर दिएका छन्, त्यहाँ फोन गरेर यो अभियानमा, यो यात्रामा सहभागी बन्न सक्नुहुन्छ। तर यतिखेर चाहिँ सर्वप्रथम हामीले जो भक्तहरू कर्ता बन्नुहुन्छ उहाँहरूको लागि मात्रै बुकिङ लिएका छौँ, किनभने धेरै मान्छेहरूलाई यात्रामा सहभागी गराउन सकिँदैन। 200 भक्तहरू त हाम्रो कर्ता नै पुग्नुपर्छ, किनभने श्रीमान श्रीमती युगल आउने इच्छा भयो भने भागवत सप्ताह पनि लाउने, श्रीमान श्रीमती नै आउने भन्ने कुरा भयो भने 108 भागवत गरेपछि लगभग श्रीमान श्रीमती आउनुभयो भने 216 त उहाँको सङ्ख्या पुग्छ। त्यसपछि धेरै भक्तहरू हामी त चारधाममा सहभागिताको लागि पनि सम्भावना नहुने भएको हुनाले प्रारम्भमा यतिखेर हामीले जो भक्तहरू चारधाम यात्रामा जाने र भागवत सप्ताह सङ्कल्प गर्ने हुनुहुन्छ उहाँहरूको लागि सुरुमा हामीले डेट सिट सुनिश्चित गर्छौँ। त्यसमा तत्पश्चात अन्य भक्तहरूलाई पनि सहभागिताको लागि समय रह्यो र ठाउँ रह्यो भने, किनभने धेरै भक्तहरू त हामी लाँदैनौँ, केही सिट रहलान्, त्यसपछि हामीले अन्य भक्तको लागि पनि खुला गर्नेछौँ। जय श्री राधे श्याम।